अब यहाँ छुट्नु भएकालाई पनि म माफी माग्न चाहन्छु। अब हजुरहरू जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, सबैजनालाई हामीले सम्झेका छौँ।
सिरियलको लामो समयको कामपछि हामी सिनेमा निर्माणतर्फ अगाडि बढिरहेका छौँ।
सबैभन्दा संसारको सबैभन्दा गाह्रो काम भनेकै सिनेमा बनाउने काम हो, होइन? अब यो हरेक तह, हरेक तब्का, हरेक विचार, हरेक सर्कल, हरेक क्षेत्रलाई चित्त बुझाउनुपर्छ। सकभर सिकुन्जेल जीवनभरि चाहिँ राम्रो कर्म गरौँ, राम्रो काम गरौँ, राम्रो मनोरञ्जनको चिज बनाऊँ भन्ने नै लाग्छ। बनाउने हो, जोखिम छ र पनि काम यही भएपछि लगभग 15 वर्ष जति अगाडि भेट भएको,
फाइनल गेम थियो, त्यो बेला भेट भएको हो। तर त्यति बेला हाम्रो त्यो भेटघाट कस्तो भयो भने मैले उहाँलाई चिन्दिनँ थिएँ, उहाँले मलाई चाहिँ अलिअलि चिन्नुहुन्थ्यो होला है।
मैले थोरै चिन्थेँ।
हामी एकै ठाउँमा एउटै टेबलमा पनि बसिरहेका छौँ।
लाज शरणमको नाम घोषणा जस्तै विदुर खतिवडा दाईले पनि जिग्री पाँडेको घोषणा चाहिँ कान्तिपुर टेलिभिजनको क्यान्टिनमा गराइदिनु भयो।
होइन, यस्तो हुन्छ, अहिलेसम्म काम गर्दाखेरि सायदै उहाँ र म बिचमा हामी ठुल्ठुला प्रब्लम फेस गरेर केही पनि गरेकै छैनौँ क्या। किनभने मभन्दा अग्रज पनि हुनुहुन्छ, अभिभावक जस्तो पनि लाग्छ, साथी जस्तो पनि लाग्छ, म भाइ जस्तो पनि छु, साथी जस्तो पनि छु।
म सिनेमामा आफै अभिनय पनि गर्दैछु, होइन? अब सिनेमालाई हाँक्ने रथ हाँक्ने एउटा क्याप्टेनसिप एकजनाको हुनुपर्छ भनेर हामीले धेरै सल्लाह गरेर, धेरै हामीले विचार मन्थन गरेर उहाँले क्याप्टेनसिपको भूमिका निर्वाह गर्नुभएको छ। म त्यहाँ कलाकारको भूमिकामा छु,
बलेजीको बिहे भन्ने सुन्दाखेरि तपाईँहरूलाई नि कस्तो लाग्थ्यो? किनकि सबैजना सरप्राइज हुनुभयो।
उहाँलाई खुसी लाग्यो, मलाई चाहिँ प्रेसर फिल भयो जस्तो हो।
अब साथीले बिहे गरिसक्यो होइन, आफ्नो पनि।
होइन? मलाई चाहिँ अब बलेको बिहे भनेपछि उसले जिस्काइरहन्छ नि त, जिस्काइरहन्थ्यो 5-7 वर्ष अगाडिदेखि, दाइ अब बिहे गर्नुपर्छ भन्थ्यो, यताउता भन्थ्यो, तर पत्यारै लागिरहेको थिएन।
केही थाहै नभइकन एक्कासी बिहे गरिदियो उसले। त्यसपछि अब हामी जस्तो टिममा पनि जिग्री बले कक्रोच भनिसकेपछि चाहिँ अविवाहित पनि, अनि त्यो सर्कल थियो, बिहे नभइरहेको हिसाबमा त्यो नजिकको साथीको टिममा फ्याट्टै एउटाले गरिदिइसकेपछि चाहिँ अब पालो कहिले त भन्ने खालको चाहिँ धेरै आउँदो रहेछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनुषा, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
Okay, first of all happy birthday to you र कङ्ग्रेचुलेसन तपाईँलाई।
Thank you so much.
Okay, congratulation दाइ।
धन्यवाद बहिनी।
तपाईँको मुहारमा त्यो रिस सुहाउँदैन रहेछ क्या।
खोइ म रिसाउने मान्छे होइन, खोइ रिसाएको, भोक लागिरहेछ नि त, खाना खाएको छैन, भोक लागिरहेछ,
आज त खुसीको माहौल छ नि त दाइ, यतिकै पनि यो खुसी होइन, हामी पनि एकदम धेरै खुसी छौँ आज तपाईँहरूको यो जुन अनाउन्समेन्ट थाहा छ नि, यो एकदम अमेजिङ लाग्यो क्या दाइ।
होइन? अब सानो प्रयास हो हाम्रो। अब हाम्रो दिमागले, हाम्रो सोचले जति भ्यायो हामीले त्यति गऱ्यौँ। अझै कति मान्छेहरू छुट्नु भएको छ, ती सबैजनालाई हामीले यहीँबाट हाम्रो नाम एनाउन्स भयो, हाम्रो डाइरेक्टरको एनाउन्स भयो, हाम्रा केही कलाकारहरूको एनाउन्स भयो। अब यहाँ छुट्नु भएकालाई पनि म माफी माग्न चाहन्छु। अब हजुरहरू जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, सबैजनालाई हामीले सम्झेका छौँ। अब त्यो सम्झेर पनि यो चिजमा असम्भव हुने रहेछ। अब त्यो चिजहरूलाई सबैलाई समेटेर गर्दाखेरि कहिलेकाहीँ काम गर्ने क्रममा तलमाथि हुन्छ, ती कुराहरूलाई पक्कै पनि माफ दिनुहुन्छ जस्तो लाग्छ।
सबै मैले भन्नुपर्ने कुरा उहाँले नै भन्नुभयो र हामीले भन्ने दुईजनाले यही नै हो। हामी सिनेमामा पहिलो पाइला हो, त्यो भएको कारणले यस्तो कार्यक्रम गर्दाखेरि होइन पनि कमी कमजोरीहरू अथवा हामीले हाम्रो ध्यान नपुगेको हुनसक्छ। हामी नयाँ छौँ भन्ने हिसाबले नै हामीलाई माफ गरिदिनु होला अथवा एक्सक्युज गरिदिनु होला भन्न चाहन्छौँ। यो हाम्रो सिनेमामा सिरियलको लामो समयको कामपछि हामी सिनेमा निर्माणतर्फ अगाडि बढिरहेका छौँ। नेपाली सिनेमा उद्योग फस्टाउनुपर्छ, हामी जस्ता सर्जक, कलाकार, प्राविधिक सबैजना यो इन्डस्ट्रीमा बाँच्नुपर्छ। नेपाली सिनेमालाई माया गर्ने लायककोहरू बनाउनुपर्छ। यति धेरै माया गरिदिनुहुन्छ दर्शकहरूले, निराश बनाउनु हुँदैन। त्यो भएको कारणले यो हामी घर हो, हामी परिवार हो, जसको सिनेमा होस्, जसको ब्यानर होस्, राम्रा सिनेमालाई अथवा धेरै मेहनत गरेर सिनेमा बनाउनु भएको हुन्छ, माया गरिदिनु होला। हाम्रोलाई मात्रै पनि भन्दिनँ, हामीले पनि प्रयास गरेका छौँ। हामीलाई माया गरेर कलाकारितालाई अगाडि बढिरहनका लागि हौसला दिइरहनु भएको छ। त्यही कलाकारिताको अर्को एउटा कर्म हो यो। यसलाई पनि आगामी दिनमा माया गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, हाम्रो काम कस्तो लाग्छ हेरिदिनुहोस्, ताकि नेपाली कलाकार नेपालमै बसेर कला क्षेत्रमा काम गरिरहन पाऊँ, हामी त्यही नै चाहन्छौँ।
अब एउटा कुरा चाहिँ के छ भने तपाईँहरूलाई च्यालेन्ज चाहिँ धेरै छ जस्तो लाग्छ के, किनकि तपाईँहरूलाई जति धेरै दर्शकहरूले माया गर्नुहुन्छ नि, सकिगोनी, भद्रगोल, सिस्नो पानी झ्याम्मैदेखि लिएर अब तपाईँ ठुलो पर्दामा आउँदाखेरि चाहिँ, किनभने अब सिरियल जस्तो होइन नि त ठुलो पर्दा होइन, त्यसले गर्दा चाहिँ च्यालेन्ज चाहिँ कति हुन्छ जस्तो लाग्छ?
यो त अब एकदमै ठुलो च्यालेन्ज हो। सबैभन्दा संसारको सबैभन्दा गाह्रो काम भनेकै सिनेमा बनाउने काम हो होइन। अब यो हरेक तह, हरेक तब्का, हरेक विचार, हरेक सर्कल, हरेक क्षेत्रलाई चित्त बुझाउनुपर्छ अनि हरेक चिजहरूलाई समेटिएर बनाउने एउटा सिनेमा हो। यो ठुलो क्यानभासमा बन्ने चिज हो। त्यही भएर यसलाई अलिकति जोखिम छ, अलिकति सिरियसली लिएर काम गर्नुपर्ने हुन्छ, मेहनत धेरै गर्नुपर्ने हुन्छ, धेरै दिमागी कामहरू गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हामीले गरेका त छैनौँ, हाम्रो पहिलो सिनेमा हो, अब सिक्दै जाने हो। यो पहिला हामीले सिस्नु पानी गर्दाखेरि पनि हामी सिक्दै थियौँ, भद्रगोल गर्दा अलिकति थोरै केही थाहा भयो, त्यसपछि भद्रगोलमा पनि सिक्दै थियौँ, अनि त्यसपछि हामी सक्कीगोनीमा आयौँ, सक्कीगोनीमा पनि अहिले सिकि नै राखेका छौँ। अब फेरि सिनेमा बनाउँछौँ, सिनेमाबाट पनि सिक्छौँ। यो सिक्ने हो, सिक्दा सिक्दै जीवनको अन्त्य हुन्छ। त्यही भएर सकभर सिकुन्जेल जीवनभरि चाहिँ राम्रो कर्म गरौँ, राम्रो काम गरौँ, राम्रो मनोरञ्जनको चिज बनाऊँ भन्ने नै लाग्छ। बनाउने हो, जोखिम छ र पनि काम यही भएपछि, हाम्रो कर्म नै यही भएपछि हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँहरूको सुरुवाती फर्स्ट भेट याद गर्नुहुन्छ कसरी भएको थियो पाँडे जेपिटी क्रिएसनको पाँडे एन्ड जिग्रीको भेट?
उहाँको र मेरो भेट चाहिँ फुटबलमा भएको हो।
फुटबलमा
बक्स अफिस फुटबल आयोजना नायकहरूको
हास्य कलाकार भर्सेस फिल्मी कलाकारको फुटबलमा लगभग 15 वर्ष जति अगाडि भेट भएको।
फाइनल गेम थियो, त्यो बेला भेट भएको हो। तर त्यति बेला हाम्रो त्यो भेटघाट कस्तो भयो भने मैले उहाँलाई चिन्दिनँ थिएँ, उहाँले मलाई चाहिँ अलिअलि चिन्नुहुन्थ्यो होला है।
मैले थोरै चिन्थेँ।
हामी एकै ठाउँमा एउटै टेबलमा पनि बसिआएर छौँ, अनि त्यति बेला त्यति थाहा नै भएन। तर हामीलाई अफिसियल्ली चाहिँ भेटघाट गराइदिएर चाहिँ जुटाइदिनु भएको चाहिँ हामीलाई हाम्रो विदुर खतिवडा दाई, आदरणीय दाईले उहाँलाई र मलाई चाहिँ कान्तिपुर टेलिभिजनको क्यान्टिनमा दुईजनालाई पनि त्यहाँ भेटाइसकेपछि चाहिँ आधिकारिक चिनजान पनि भयो,
आधिकारिक चिन्जान भनौँ न, आजको आधिकारिक नाम घोषणा जस्तै, लाज शरणमको नाम घोषणा जस्तै विदुर खतिवडा दाईले पनि जिग्री पाँडेको घोषणा चाहिँ कान्तिपुर टेलिभिजनको क्यान्टिनमा गराइदिनु भएको हो।
त्यहाँबाट सुरुवात भएको हाम्रो।
अब यो दोस्ती, यो बोन्डिङ चाहिँ एकदमै राम्रो छ के, जस्तो के अरे अहिलेसम्म ठुलो पर्दामा आउँदासम्म एकदम बोन्डिङ राम्रो छ। भोलिका दिनमा यो बोन्डिङ कतै टुट्ला कि होइन, भोलिका दिनमा हामी फेरि एकल एकल जानु पर्दाखेरि के होला भन्ने त्यो डर चाहिँ कतिको छ?
होइन, यस्तो हुन्छ, अहिलेसम्म काम गर्दाखेरि सायदै उहाँ र म बिचमा हामी ठुल्ठुला प्रब्लम फेस गरेर केही पनि गरेकै छैनौँ क्या। किनभने मभन्दा अग्रज पनि हुनुहुन्छ, अभिभावक जस्तो पनि लाग्छ, साथी जस्तो पनि लाग्छ, म भाइ जस्तो पनि छु, साथी जस्तो पनि छु, सबै कुरा हामीसँग हुन्छन्। अब डर चिन्ता आम पब्लिकमा अथवा मिडियामा एउटा लामो समयको सहकार्यपछि भइदिइरहे हुन्थ्यो भन्ने नै हुन्छ, त्यो हामीले मजाले मनन गरेका छौँ। त्यही भएर त अहिले पनि हामी सिनेमामा पनि हामी सँगै छौँ, सँगै कर्म गरेका छौँ। काम गर्ने हो होइन, स्वार्थ हुनु भएन, कुनै इगो अथवा कुनै चिजहरू हुनु भएन। हाम्रो एउटै उद्देश्य के छ भने हाम्रा कर्मले हामीले नेपाली जनतालाई खुसी बनाउन सकौँ होइन। त्यो चिजमा जिम्मेवारी अहिले कसले लिएको छ कसले लिएको छैनसँग होइन। यो हामी सिनेमा निर्देशन गर्दै गर्दा पनि यो हामी दुईजनाकै हो, निर्माण पनि हामी दुईजनाकै हो। जिम्मेवारीहरू हुन्छ, सिनेमामा अलिक धेरै जिम्मेवारी निर्माणमा हेर्नुपर्ने हुन्छ, दुवैजनाले दुईटै जिम्मेवारी पुरा गर्न नसकिने पनि हुनसक्छ। त्यसले गर्दा हामीभित्रको
फेरि यस्तो पनि हो, म सिनेमामा म आफै अभिनय पनि गर्दैछु होइन। अब सिनेमालाई हाँक्ने रथ हाँक्ने एउटा क्याप्टेनसिप एकजनाको हुनुपर्छ भनेर हामीले धेरै सल्लाह गरेर, धेरै हामीले विचार मन्थन गरेर उहाँले क्याप्टेनसिपको भूमिका निर्वाह गर्नुभएको छ। म त्यहाँ कलाकारको भूमिकामा छु, यता सिरियल पनि छ सकिगोनी, सबै चिजलाई म्यानेज गर्नुपर्छ। र अब बोन्डिङ भनेको कुरा अब हामी जोडिँदाखेरि पनि हामी आजीवन सँगै काम गरौँ भनेर हामीले त्यसरी बाचा गरेर जोडिएको होइनौँ, काम गर्ने क्रममा जोडिँदै जाने हो।
व्यवहारले जोडिँदै जाने हो, त्यो मान्छेले गर्ने चरित्रले जोडाउँदै जाने हो होइन। अब सकभर असल कर्म गर्ने, राम्रो काम गर्ने, फटाइ नगर्ने, आफ्नो साथीलाई आफूले सकेको मद्दत गर्ने, सहयोग गर्ने, हरेक काममा सहयात्री भएर काम गर्ने भएपछि यो अनन्तरतिर फुट्ने टुट्ने जुट्ने हिँड्ने बिग्रिनेतिर त्यतातिर सोचाइ पनि गएको छैन, दिमाग पनि फुर्सद पनि पाएको छैन, त्यही भएर पनि होला राम्रो हुन्छ।
ओके, एट the and अब लाज शरणमका हिरो र सकिगोनीका बलेजीले विवाह गर्नुभयो होइन, हजुरहरूलाई हामीले देख्न पाएनौँ।
होइन, हामी विवाहमा थियौँ, हामीलाई पनि सरप्राइज इन्भाइट चाहिँ आएको हो,
विवाहमा हामी थियौँ
सरप्राइज इन्भाइट
हामीलाई पनि थाहा थिएन, तर हामी बिहेकै दिनमा चाहिँ थियौँ।
सुन्ने बित्तिकै कस्तो लाग्थ्यो ल बलेजीको बिहे भन्ने सुन्दाखेरि तपाईँहरूलाई नि कस्तो लाग्थ्यो? किनकि सबैजना सरप्राइज हुनुभयो,
उहाँलाई खुसी लाग्यो, मलाई चाहिँ प्रेसर फिल भयो जस्तो हो।
अब साथीले बिहे गरिसक्यो होइन,
होइन। मलाई चाहिँ अब बलेको बिहे भनेपछि उसले जिस्काइरहन्छ नि त, जिस्काइरहन्थ्यो 5-7 वर्ष अगाडिदेखि, दाइ अब बिहे गर्नुपर्छ भन्थ्यो, यताउता भन्थ्यो, तर पत्यारै लागिरहेको थिएन। प्र्याङ्क पो गरिरहेछ कि बिहे भनेर अर्कै के ओकेजन पो राखिरहेछ कि जस्तो लागेको थियो। नभन्दै साँच्चै नै हो नै रहेछ। भाइको दाम्पत्य जीवनको पनि शुभकामना, नयाँ सिनेमामा पनि आबद्ध भएको छ। अब परिवारको पनि ख्याल राख्नु पर्यो। अब आजभन्दा अगाडिसम्म त एकल थियो, अब भाइको जिम्मेवारी पनि वहन भयो, बोध भयो। अब उहाँहरूको दाम्पत्य जीवन सुखमय होस्। हामी लास्ट शरणम
दाम्पत्य जीवन सुखमय हुन्छ होला, किनकि बिहे लगत्तै उहाँले लाज शरणम सुरु गर्दै हुनुहुन्छ।
त्यो त अब कति लाज लाग्छ के गर्छ भन्ने कुरो त अब उहाँहरूले फिल गर्ने कुरा हो
हजुरलाई चाहिँ कतिको प्रेसर फिल भइरहेछ त अब?
अब कस्तो भन्दा केही थाहै नभइकन एक्कासी बिहे गर्दै उसले, त्यसपछि अब हामी जस्तो टिममा पनि जिग्री बले कक्रोच भनिसकेपछि चाहिँ अविवाहित पनि, अनि त्यो सर्कल थियो, बिहे नभइरहेको हिसाबमा त्यो नजिकको साथीको टिममा फ्याट्टै एउटाले गरिदिइसकेपछि चाहिँ अब पालो कहिले त भन्ने खालको चाहिँ धेरै आउँदो रहेछ, अनि त्यसले प्रेसर फिल भएको छ। तर अब त्यसलाई चाहिँ मैले कसरी लिएको छु भने लाज शरणम हामी जसरी काम गर्दैछौँ, हाम्रो टिमले लाज शरणमलाई राम्रो बनाउनुपर्छ र लाज शरणममा धेरै मिहिनेत गर्नुपर्छ भन्ने हिसाबले सम्पूर्ण दिमाग सम्पूर्ण ध्यान अहिले त्यता केन्द्रित भएकोले आफूले चाहिँ फेरि त्यतापट्टिको धेरै प्रेसर लिएको छैन।
जिग्रीजीको नि भोलिका दिनमा हामीले फ्याट्ट बिहे भनेर सुन्न पाउने त होइन नि?
त्यस्तो अहिलेसम्म केही पनि छैन होइन। अब अघि नै भनिहालेँ सिरियल।
हुन त बलेजीले नि 2-4 दिन अगाडि त्यही भन्नुभएको थियो।
होइन। अब कोही आइलाग्यो भने जाइ लाग्न सक्छ, त्यही हो त्यो, किनभने अब बेला पनि त भयो नि त
अब
के शुभकामना आज बर्थडेको दिनमा के शुभकामना दिनु,
होइन। हाम्रो एउटा स्लोगन छ, पहिला लाज शरणम भित्राउने अनि बुहारी भित्राउने भन्ने छ हाम्रो स्लोगन होइन। अनि अर्को चाहिँ अब आज बर्थडे उहाँको, अनि हाम्रो चाहिँ मैले बिहानै फेसबुकमा पनि राति पोस्ट गरेर पनि कामले गर्दाखेरि राति गएको थाहा पत्तै भएन कि, 1 बजीतिर घर पुगेछ, सुतियो।
शुभकामना के दिनु?
बिहान उठ्दा त ला बर्थडे पो हो त भन्ने भयो। सधैँ म प्रायः राति ठ्याक्कै अन टाइमै गर्थेँ, अनि आज चाहिँ अब अलिकति स्ट्रेस पनि भयो हिजो कामले, अनि अलि ढिला उयस गरेँ। तर जहिलेको बर्थडेमा पनि मेरो बर्थडेमा उहाँले आफूलाई समर्पित गर्नुहुन्छ र उहाँको बर्थडेमा मैले मलाई समर्पित गर्छु होइन। हामीले त्यसरी समर्पण गरेर त्यसरी बर्थडे पनि मनाउने गरेका छौँ।
यो दोस्ती यो बोन्डिङ सदाबहार कायम रहोस् हाम्रो शुभकामना। अनि वान्स अगेन ह्याप्पी बर्थडे अनि कङ्ग्रेचुलेसन दुवैजनालाई।
Thank you, धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। हामीलाई हाम्रो कामलाई धेरै माया गरेर यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ र हाम्रा कामका कुराहरूलाई हामीलाई एकदमै माया गर्ने दर्शक महानुभावहरूसम्म पनि पुर्याइदिनुहुन्छ। यहाँहरूको आशीर्वाद, माया, हौसला सहित हामीलाई माया गरिदिनु हुने, हामीलाई सल्लाह सुझाव दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। नमस्ते।